दादाले फोन गरेको गरेर अलिकति बिचमा डिस्टर्ब। तपाईँहरूले देख्न सक्नुहुन्छ।
लप्लेतारसँग बोल्छस् होला यो।
ल सिस्नु रेडी भइसक्यो।
यति एउटा छिर्छिरे।
ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ आलुको चाना।
त के हुन्थिस् होला।
के सिस्नु माम
एकदम अर्ग्यानिक।
अर्ग्यानिक भन्छ यो माम कस्तो छ अरे?
दिव्यालाई त म कम त रातो भएको।
यो उसलाई चाहिँ के भन्छ, पूजनालाई चाहिँ
हिँड न हिँड भन्छु। पूजा र दिव्य, पूजा र दिव्य।
दही साथीहरू अर्ग्यानिक। माइत आएपछि यो कुनाल कहिले छोडेन।
To my back YouTube channel again.
अँ खेला खेला भयो भने आमा कत्रो ओसारी मसँग।
बादलले गरिदिएको छ नि।
ल धुनु नि त्यो बोकाइ भयो। गान्द्रुकको कस्तो मिठो बास्ना हौ।
म एउटा हाम्रो
ओके त्यसरी लु भएन, पाकी गएको रहेछ कि त्यही भएर सबर गरौँ।
होस् के छिक्काको बनाउँदै।
पानी हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा। म सरिना साम्पाङ राई तपाईँहरूको सामुमा फेरि पनि उपस्थित भइसकेको छु। सबैजनालाई शुभ बिहानी, एकदम गुड मर्निङ। अनि तपाईँहरू पनि एकदम फ्रेस भइसक्नुभयो होला। अनि मलाई चाहिँ थोरै अझै पनि चिसोले नै समाइरहेछ। अनि त्यसपछि आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल, थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। सो मेरो भिडियो चाहिँ यसरी कन्टिन्यू हुँदैछ, यसरी स्टार्ट हुँदैछ। अनि अहिले चाहिँ त्यस्तै 9 बज्न आँटिसक्यो। अनि आज चाहिँ हामी के पकाएर खाँदैछौँ भने नि म तपाईँहरूलाई एकछिनमा देखाउँछु। अनि do not forget to subscribe my YouTube channel. अनि मन परेमा लाइक गर्न नबिर्सनु होला, सेयर गर्न नबिर्सनु होला। साथै
मागिसक्यो लात हुन्छ भने
बोल्दा बोल्दै साथीहरू फोन आयो, त्यही भएर मैले चाहिँ बिचमै रोकेँ। सो त्यही हो, अब के भन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, किप सपोर्टिङ है। अनि मलाई तपाईँहरूको माया साथ सपोर्ट चाहिएको छ। यस्तै छ गाउँघरमा, गाउँघरको रहन सहन यस्तै हो। अनि दादाले फोन गरेको गरेर अलिकति बिचमा डिस्टर्ब भयो। आज चाहिँ हाम्रो तरकारी चाहिँ यो छ है, यो छ चट्टसँगले तपाईँहरूले देख्न सक्नुहुन्छ है, फ्रेस फ्रेस। अनि यसलाई चाहिँ यसरी केलाउनु पर्ने रहेछ।
यस्तो किरा हुन्छ नि त यस्तो टुप्पीतिर।
खोइ कहाँ ए टुप्पीमा
अहिले एकछिनमा लगाइदिन्छु म पैसा। थाहा छ त्यो लप्लेतार चाहिँ कहाँको छ हौ? लप्लेतारसँग बोल्छस् होला यो।
हो कि क्या,
पाइयो त हौ त्यस्तो कुरा गर्नु।
हो कि क्या हो।
अब पैसा पनि लगाइदिनु पर्ने अरे, नभन्ने पनि अरे। ए त्यसको त ऊ चाहिँ के गर्नु।
म चाहिँ लुगा धुँदैछु क्या साथीहरू। अनि लुगा धुँदा धुँदै दिदीहरूले भिडियो बना न भन्नुभयो। भिडियोहरू अस्तिदेखि पनि थुप्रो छ कि हाल्ने, त्यही भएर म चाहिँ अब के भन्छ, अब फोनमा स्पेस पनि धेरै छैन नि त, एउटा भिडियो बराबर। अनि मतलब एउटा भिडियो एडिट गरेर जोड्दाखेरि, एउटा बनाउँदाखेरि एक दिनको भिडियो नै 7-8 जिबीको हुन्छ। अनि प्लस त्यो अब थम्बनेल बनाउनुको लागि प्रिभियस भिडियोहरू पनि राखिराख्नु पऱ्यो नि त। अनि त्यही भएर अलि स्पेसको अलिक ऊ हुन्छ, त्यही पनि म्यानेज गरिरहेको छु। अनि त्यही भएर आजको चाहिँ होस् भनेर सोचिरहेको थिएँ, फेरि आज फेरि दाउरा बोक्नु पर्ने छ कि। सो हेर्दै गर्नु होला, किप वाचिङ। म चाहिँ यहाँनिर लुगा धुँदैछु। अब लुगा धोइसकेपछि परको त सिस्नु कसरी पकाइन्छ भनेर तपाईँहरूलाई म त्यसको प्रोसेस पनि देखाउने नै छु, अलिअलि गर्दै हेर्दै गर्नु होला है त। Do not forget to subscribe है my fam. ल यहाँ सिस्नु तपाईँहरूले देख्न सक्नुहुन्छ है, रेडी भइसकेको छ पोल्ला है।
यसो पारेपछि किरा झर्छ।
अनि यो चाहिँ मकैको पिठो। अनि यो गर्नुको विशेष कारण चाहिँ के हो अरे दिदी?
यो गर्नुको विशेष कारण चाहिँ के अरे?
किरा यहाँ टाँसिएको किराहरू नाङ्लोमा झारेर हेर्नुपर्छ, कुचुचुचुचु निस्किरहन्छ।
हो,
अनि त्यही भएर मैले एकचोटि सिस्नु छोडेको थिएँ, फेरि मन मान्दैन, खानै मन लाग्छ। फेरि म चाहिँ दर्शक
ठिक छ त नि।
कस्तो छ
बिहे भइगयो, जे भए पनि बच्चा भइगयो, जिन्दगी चलिगयो।
बिहे हुनु ठुलो कुरा होइन, बिहे त मुला लाता लातीले त गर्छ।
अनि के त नि, सबै स्थिर हुँदैन क्या सबै।
अन्त किरा झर्छ सिस्नु
खोइ गुजुङ गुजुङ किरा
यहाँ त कहाँ देखिन्छ त, देखिँदैन। यहाँ नाङ्लोमा चाहिँ हो भने देखिँदो।
यहाँ पनि चलेको देखिनु पर्ने त नि।
छ्या, यो फुटिगएको छ, अर्को बनाउनु।
त्यस्तै हुँदैछ, त्यस्तै हुँदैछ घरिघरि। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर पुरै अर्ग्यानिक पारामा सिस्नो पाकिरहेको छ। यहाँ के के मिक्स गर्नुभएको छ?
पिँडालुको माउ अनि त्यस पछाडि सिबी, बोडाको दाँत,
सिबी, उसिनेको सिबी,
झाँगे बोडा, बोडा है बोडा होइन फेरि बोडा,
अनि अरू मसला, लसुनको पेस्ट अनि प्लस टिमुर।
टिमुर
पाक्दैछ है, पाक्दैछ। आलु चाना पाइसकेको, यहाँ आलुको चाना
दालै घोटिएन त। नगरेको भए पनि भए त के हुन्थ्यो होला।
के हुन्थ्यो होला?
पानी ल्याइदिनु, ल्याइदिन्छु।
टक्क फोटो खिच्नु न। भिडियो गर्दा सिस्नो, अर्ग्यानिक सिस्नो, बाबुलाई त सिस्नो माम
ए
एकदम अर्ग्यानिक।
भात पो लिएर
अर्ग्यानिक होइन त। यो दिव्याको है, ए उको पूजनाको देख्दैछौ नि? कि कुन खायो?
अब तल पकाउँदै नि सरू।
ए अँ, कस्तो छ दिव्या सिस्नो माम? कस्तो छ अरे?
दिव्यालाई त मनपर्छ नि त सिस्नुमा।
प्रतीकलाई मनपर्छ?
मनपर्छ। अस्तिदेखि
घामले हेर्न त्यो कम त रातो भएको के
दिप्सनाको घर देख्यौ नि।
यो उसलाई चाहिँ के भन्छ, पूजनालाई चाहिँ ऊ के भन्छ, गर्मी फाप्दो रहेछ नि।
होइन त पनि अघि त रातै थियो।
हो,
हो, दिव्या मात्रै अलिक रातो देखिएको छैन।
काली काली छ नि त दिव्या त अलिक
आशिष र प्रतीक यतिमा रातो देखिएको
लाली दले लाली दले।
लाली हामी दाइ, लाली हामी दाइ। हाम्रो भाइ ओह्रालोमा चाहिँ ढिलो हिँड्ने रहेछ, उकालोमा चाहिँ छिटो हिँड्ने रहेछ।
प्रतीक
हिँड न हिँड भन्छु, पमिला जस्तै हिँड्छ।
भ्यू पाएन।
नपकाउनु भनेको रुइस त अनि एनी रिसाइस त।
ऊ पूजा र दिव्या पुगिसक्यो, भाइ उमै छ माथि दिप्पे बाजेकोमै।
ऊ त पर्खेन भन्छु भन्दै हिँड्छ अनि ओह्रालोमा
दिपुको घर देख्यौ नि त।
यस्तो यसो बिसारा झर्थ्यो ओह्रालोमा त टेकाना।
हेर न कुरा सुनेको, थपक्क खाऊ न।
मासु बाँडिदेऊ त,
हजुर
मासु बाँडिदिएको त।
बाँडिदिएको।
सिस्नु लभर यतिमा सिस्नु लभर चाहिँ दिव्या देखियो है।
पूजालाई पनि मन पराउँदैन खासै।
खान्छ पहिला पहिला त खाँदैन नि त।
दही खाने? दही दाजु दही खानु नि?
राखिदिउँ त्यति नै तपाईँलाई राखिदिउँ अहिले माग्नु है।
अझ पनि जानुपर्ने कि त्यसो
नमाजै खानु। छि।
राखिदिउँ। सिस्ना के नदार्नु हो।
3 दिन पुऱ्याउनु पर्ने छ।
दही साथीहरू, अर्ग्यानिक दही सिस्नु माम म चाहिँ खाँदैछु।
अस्ति राति सिस्नु पकाइदियो भनेको होइन सिस्नु मन नपर्ने रहेछ, अब के दिनु? सानीले कराउँछ भनेर होला।
दहीसँग खाओस् न।
नखाइ नखाऊ, दहीसँग खाने
खाने अरे
होइन। पूजामा सिस्नु खाँदैन के मजाले खान्छ हौ अहिले भोलि त। तिम्रो डरले अरे डरको कुरा। तरकारी मैले फुरीको
फुरीको दामी लाग्यो अस्ति थुक्पाको झन्।
यत्रो यत्रो फेरि बुढी पनि।
माइत आएपछि यो कुनाले कहिले छोडेन।
के भनेको जाँगर सूर्य?
तेरो
के हो सूर्य भनेको? घाम भन्दा के को सूर्य?
अब तिम्रो हाल।
Hello hello everyone, welcome to my back YouTube channel again भन ल।
Welcome to back my YouTube channel.
Hello भन। म मनाङको छोरा भन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन छोरा।
उसको बाबाले बताउनु भयो।
मलाई साथ सपोर्ट दिनु होला भन। यसो गर न सानो।
ऊ सहयोग लायो।
ल ल ल,
हेलो एभ्रिबडी, सेवा नमस्कार। म चाहिँ के भन्नु, लु हेलो गर ल, फेरि गर गर लु गर। सेवा।
भ्लगरै हुन्छ कि क्या पछि।
अँ अरे।
खै डोकोहरू कुन कुन बोक्नु?
ल गुड आफ्टरनुन है सबैजनालाई। अनि अहिले भर्खरै हाम्रो सानो क्युट छ हाम्रो भाइको चाहिँ तपाईँहरूले भ्लगिङ स्टाइल देखिहाल्नुभयो होला।
भए भेट हुन्छ फेरि, साथ दिए सम्म लै बाँचौँला।
यस्तो दिन फेरि आफ्नै ओन लिरिक्स। अनि मैले यो चाहिँ किन लगाएको भने नि साथीहरू, मैले अहिले भर्खर टिकटक भिडियो बनाएको थिएँ कि यहाँ अझै उहाँहरूको चल्दैछ।
केमा बोक्नु कि यसरी
ए ए हेलो एभ्रीवान भन। अनि यता चाहिँ हिँडिसक्नुभयो दाउरा बोक्नलाई। ए आमामामा, height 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 height, आमै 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 आमै। फेरि यता हेर्नुहोस् त, हेलो गर्नु, हेलो सबैजनालाई भन्नु ल, हेलो। गाइज होइन, मैले चाहिँ झुक्काएर छोडिराखेर आएँ। अब हेर है भनेर भदाइलाई छोडिराखेर आएको छु र न कसरी हेर्छ भनेर। अनि म चाहिँ लागिसकेँ। अनि अहिले चाहिँ 4 बज्नु लाग्यो कि। अनि म चाहिँ खासमा चाहिँ किन बसेको थिएँ भने दिदीहरूले चाहिँ दाउरा ओसार्दै हुनुहुन्छ। अनि म चाहिँ खासमा किन घरमै बसेको थिएँ भने के भन्छ, उता दावाबाट सामान मगाएको थियो क्या, मतलब चामलहरू, चाउचाउ बिस्कुट यस्तै के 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 खानेकुराहरू मगाएको थियो, कति किचिर मिचिर। अनि के अरे बिहानको गाडीमा बिल पठाएको, भरे त्यो गाडीले चाहिँ पसलमा बिल, त्यो बिलसहित पैसा दिएको पठाएको दिएन रहेछ कि। अनि त्यसपछि दिउँसोको गाडीमा त दमकदेखि यहाँ हाम्रो भोजपुरसम्म आइपुग्ने गाडीमा, गाडी चाहिँ दमकदेखि हिँडेपछि चाहिँ यहाँ 3 बजी आइपुग्छ नि त। अनि त्यसपछि 3 बजी आइपुगेपछि चाहिँ यहाँ माथि आइपुगेपछि चाहिँ म चाहिँ सामान लिन जान्छु भनेर सोचिरहेको थिएँ। तर गाडी आए के भन्छ त्यो बिहान त्यो गाडीले पैसै दिएन रहेछ कि त्यो गाडीको मान्छेले त्यो पसलमा। अनि त्यसपछि अब बेलुकाकोमा आउने भयो सामान चाहिँ। अनि त्यही भएर अब भाइलाई झुक्काइराखेर, मतलब दिदीको छोरालाई झुक्काइराखेर म चाहिँ हिँडेको क्या, उसले ऊ गर्नुलाई, दाउरा एकछिन ओसार्नु सघाउनुलाई। दिदीहरूले आइज आइज भनेर भन्नुहुँदै थियो, भाइ उठेपछि आइज है भन्दै हुनुहुन्थ्यो। अनि फकाएको के अरे झुकाइराखेर आएको। अब केटाकेटीले कसरी हेर्छ, दिदीहरूले अझै बोक्दै हुनुहुन्छ, हेर्दै गर्नु होला। स्टे विथ मी है गाइज। यहाँनिर ओसार्नु हुँदै रहेछ, यहाँ बसिराख्नु भएको रहेछ। आउनु
सोची पनि छैन।
अँ खेला खेला भयो भनिराखेर छोडिराखेर आएको, मान्दै नै थिएन।
के भन्दैछ? किन आउने के हो?
आमामा के
यहाँनिर कस्तो त्यो हिजो 50 रुपियाँ पैसा लगाएको, आज सकिगयो।
सक्यो सक्यो, यस्तो छ। जल्दी है,
कतिको हो?
मसँग त छैन।
कसरी?
यहाँ भन्नु न, म टिपिराख्छु। अनि
आएन।
यतातिर छौँ हामी चाहिँ। यो जोडी रुख तपाईँहरूले थाहा पाउँदा देखेको थियो होला है अरू।
के गर्नु यो त उहिले कति वर्ष भइसक्यो होला।
तपाईँहरू कसलाई थाहा छ यो रुख? कमेन्टमा हाजिर हुमा यो रुख थाहा पाउने उहाँहरूले।
र लाइक सेयर साथ सपोर्ट पनि गरिदिनु।
अब गाउँलेहरूले त थाहा पाउँछ नि।
यही गाउँलेहरूले नै गर्दा पनि त अनि
बाटो हिँड्नेहरूलाई पनि कसैले देखेको हुनसक्छ।
यो मूल बाटो हो नि त।
ठुलो मूल बाटो फेरि पालो पालो बोल्नु नि। हामी चाहिँ के भएको नि फेरि
ठिक छ ठिक छ।
यो पहिला के यो ठुलो मूल बाटो खोटाङ भोजपुर अन्त कता कताको हुनुहुन्छ। यो रुख चाहिँ तपाईँहरूलाई थाहा पनि होला साथीहरू।
साथी
सेयर सपोर्ट पनि सब्सक्राइब सबै गरिदिनु होला हाम्रो सिमालाई।
सबै गरिदिनु। अनि लै
हामी कति बोल्दिनँ हौ गाई, हाम्रो सिममा नै बोल्नु जान्दिनन् गाइजहरू।
यो चाहिँ मूल बाटो है। हो त गाइज, यो चाहिँ मूल बाटो हो क्या साथीहरू। मतलब यहाँनिर छ नि यो जुन म तपाईँहरूलाई देखाउन चाहन्छु। यस्तो सरर यस्तो आएर चाहिँ मान्छेहरू अब खोटाङ भोजपुर जसले मतलब बिहे गर्नुभएको थियो खोटाङको मान्छेको माइत भोजपुर, भोजपुरको खोटाङतिर माइत ससुराल मावला हुनेहरू चाहिँ पहिला नेपालीहरूको महान चाड बडा दसैँमा चाहिँ ओहोर दोहोर गर्ने गर्थे प्रायः जस्तो।
गाडी नचल्दा पनि यो बाटो हिँड्नुभयो होला भन्न, गाडी चल्दा त यो बाटो
त्यतिखेर त गाडी थिएन।
गाडी नभने गाडी भन्, गाडी
बिर्सिहाल्यो नि।
गाडी गाडी
गाडी
गाडी गाडी
गाडी गाडी गाडी गाडी।
गाडी।
हाम्रो दाउरा चाहिँ यो पनि होइन त, ऊ त्यो डन्ठा कि होइन, यो हाम्रो
यो त होइन होला।
परतिर छरेको है। अनि यो चाहिँ खोर्सानी हाल, यो चाहिँ पहिला प्राकृतिक रूपमै आफै पोखरी थियो। जब अनि बजेट लाएर होइन यो कुन त के गरेको हो, यो हाल बनाएको रे, पानी नै सुकिगयो अहिले त।
यो उसले के हरकटे वन समितिले चाहिँ यो पोखरी बनाएर माछा पालन गरेको थियो।
ले
पछि आएर कुन त के के विवाद भयो, अनि माछा नि कुन त कसले खायो छैन, पानी सानी सकिएको
माछा पनि कता कता पुग्यो, पानी पनि छैन। यहाँ पार्टी पनि छ है साथीहरू, पार्टी पौवा पनि छ, त्यहाँ पानी पनि आउँछ अलिअलि पाइपमा चाहिँ, तर जरुवाज भने चाहिँ छैन। यहाँ रहेछ हाम्रो दाउरा।
सरिन त अब यही त्यो डोको पनि छाङ्रे भयो आफूलाई त।
ल ल भारी,
कस्तो फेरि चिसो न चिसो छ भने अलिक फिजाएर काट्नु नि यो दाउरा।
तपाईँ चाहिँ थाप्ली पनि छैन र।
को म उहिले साथी बाबुआमाले तेल दलिदिएको छ, किन चाहियो थाप्ने भनेर फुर्तीले नलगाऊ। यो ढोक्रोको नाम्लोमा थाप्ने चाहिँदैन हौ, बोराको के
ल ल उठाउनु।
उठाए है
आमामामा डोको फाट्ला नि फेरि, सघाउनु नि।
आफ्नो आफ्नो। ओके
मेरो देखाउँछु है साथीहरू।
देखा
आयो आउने छैन, लामो लामो नै। ल मैले चाहिँ बोकिसकेँ। नाम्लो लामो बनाउनु पर्ने रहेछ मेरो, पुऱ्याउँछु।
पुऱ्याउँछ त्यति न सुकेको सुकेको लगाइरहेको छ, गाँजा त को छ।
देखिन्छ है छ छेलुङ।
देखियो झन् भ्युज र सब्सक्राइबर बढ्छ। गरिदिउँ तानिदिउँ कि हो, धरानेलाई चाहिँ साह्रो पर्यो होला यार।
कति वर्षपछि यस्तो बोकाइ भयो।
आयो थुप्रै
साइलीले अलिक ठुलो डोको, काइलीले अलिक सानो, कान्छीले चाहिँ निकै नै सानो।
अर्को लट है साथीहरू।
ढुङ्गा बरु योभन्दा हलुङ होला। राम्रो घोडा फेरि।
ए ल लु होस्, हिँड्नु हिँड्नु। बिहे गरेर मित्रहरू, दर्शकवृन्दहरू, किन छोरी छोरी किन छोराभन्दा छोरी बेटर भन्छन् नि मान्छे, देख्नुभयो त। बिहे गरेर पराईको घर गइसकेको छोरीहरू आएर यसरी माइती घरमा बाबा मलाई सघाउँछन्। खै त सबैजनालाई फेरि गुड इभिनिङ है, सबैजनालाई शुभ सन्ध्या। अहिले चाहिँ हामी, ओहो हो हो हो, पानी पो रहेछ। अहिले चाहिँ हामी छिमेकी बोजूहरूको घरमा जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ सेल खाने अरे। एउटा भेडा हराएको कि कसो अरे साथीहरू, अनि त्यो केटाकेटीहरू लिनु गएको थियो, भेटेन रहेछ। अब गाह्रो छ हौ। अनि आज सेल पकाउनु हुने अरे, अनि त्यही सेलको लागि पिठो कुट्नुलाई हामी जाँदैछौँ। स्पेसल सेल पकाउने चाहिँ उहाँ हुनुहुन्छ, जे पनि उहाँ माइतमा आएपछि हिँड्नु न, कोसँग च्याटिङ गर्नुहुँदैछ? प्राणभन्दा प्यारो प्रियतमसँग।
जेसुकै होस्, लु ढोका पनि आफै खोलेर।
गान्द्रुकको कस्तो मिठो बास्ना हौ बुजु।
ए, उता पनि लगाइसकेको छ, माथिल्लोपट्टिबाट जानु पर्थेछ।
अब आउनु न।
पिठो कुट्नु आएको। सेलरोटी। खै एकचोटि नाग्लो पनि लागिरहेको। नाग्लो यो बत्ती जोड्दो उता। जोड्नु जोड्नु साथै पुस्नु हौ।
यहाँ हेर्नुहोस् है, राति राति हामी
खै रिम्मा चियाको रिम्मा चाहिँ कता राख्छ?
फोहोर रहेछ साथीहरू। यस्तो कुचोले त हुँदैन हौ, मराउनु।
माग्दा त पर गएर।
यस्तो फोहोर काइदा चाहिँ यसरी उठिन्छ कि यो चाहिँ उक्रिन्छ है दिदी।
टुक्रिँदैन, म जान्दछु। जान्नुपर्छ कि काम गर्नु। अनि पो टुक्रिन्छ कि टुक्रिँदैन थाहा हुँदैन।
हो कि?
यत्रो यो यत्रो चामलले त म त 5 पोका तेल सघाइदिन्छु है, साँच्चीकै हो। राम राम।
आमामामामा, के गर्नु अब,
अँ, 5 पोकाले पनि पुग्दैन।
के गर्नु अब?
अब के गर्नु, अब कुट्नु होला नि, भिजाइ हाल्नु भएछ।
सुक्दानी म कुट्छु।
अझै पनि कुट्छ बोजूले? अँ नि बिचरा।
आमाको सानो
ए साथीहरू, यो पुरानो ढेकी यति छ हाम्रो गाउँमा एउटा।
उता मलाई
कुट्ने चाहिँ यता हाम्रो सिममा है,
अलिक सिधा पारेर देखाउनु है त्यो।
यस्तो हाम्रो सिममा कुट्ने चाहिँ आफै।
झन् प्र्याक्टिस गर्दै गर्नु,
हाम्रो सिममा उता कुट्दैछिन्।
त्यसरी छर्किँदा।
ए साथीहरू,
ओके ओके, पिठो चाहिँ आधी कल्चो भएको छ।
पूजा त खुट्टा म त कसरी केलाउनु हौ,
आमा जस्तो हो त्यसो गर्नु न।
म त
ल त उँभो यसरी के हो त्यसरी
एउटा तिरो कट्टुतिर छिरो
होइन, त्यसरी आउँदैन।
होइन केलाउँथ्यो आज।
लु भएन, खै त मैले के एक दिन बेलुका।
एक दिन बेलुका आमाले होइन, सानोमा हामी हुँदा अब त्यति बेलाको दुःख, अहिले जस्तो प्रशस्त लुगा फाटो पनि नहुने, ओढ्ने ओछ्याउने पनि। अनि रोटी यता ओर पालीमा पकाउनु भयो कि त्यो अहिले आमाले जाँडहरू राख्नुहुन्छ नि त्यहाँभित्र, सायद त्यहीँ बस्थ्यौँ कि खै म त यादै, त्यहीँ बस्थ्यौँ होला हौ, पल्लो घर जिम्मा दिएको थिएन होला हौ, अनि लिएको थिइनँ होला भन्छु। अनि त्यहाँनिर रोटी पकाउनु भयो बिचरा, अब जिद्दीपन के केटाकेटीमा। अनि तेलहरू पनि थियो कि थिएन, त्यो यस्तो के पातलो बनाएर किरिङ किरिङ किरिङको लाइमाइदिउँ क्या, मान्छे भन्थ्यौँ केटाकेटीमा।
अलिक छिटो छिटो बोल्नु है तपाईँको अलिक। ए
अनि त्यो रोटी लाइमाग्यौँ, लास्टमा जेरी जस्तो लगाइदिनु भयो।
जेरी जस्तो
खाएर सुतेको सपनामा पनि रोटी नै देखेँ, अनि बमिट यति गरेको थिएँ सिरानीमा।
धेरै खाएर
अँ तेल चिल्लो भएर होला नि, आमाको चाहिँ सोचाइ थियो होला तेल फारो गर्ने, हामीले जिद्दी गरेपछि त लगाइदिनै पर्यो। त्यति बेलाको दुःख, यो अहिलेको जस्तो प्रशस्त न लुगा न फाटो, त्यस्तै हो। यो ढिकी त होला त 20-25 केजी त,
खोइ होला नि
त्योभन्दा पनि धेरै होला यो ढिकी। अनि 8-9 वर्षको उमेरमा कुटेको उमा 5 रुपियाँ पैसामा बिहानभरि, आजभन्दा 20 वर्ष अगाडि भनौँ न, कति उमेर पनि खाइसकिएछ यार।
बिहानभरि
20 वर्ष अगाडि 5 रुपियाँ पैसामा एउटा पेन्सिलमा कुटियो। यही घरको सुल्तानी बोजूले चाहिँ कुटाउनुहुन्थ्यो, दुःखले दुःख बुझ्नु भएको थियो उहाँहरूले चाहिँ। अनि बरु चामलै दिइहाल्नुहुन्थ्यो, चामल दिँदा चाहिँ हामीलाई ठुलो राहत मिलेको जस्तै महसुस हुन्थ्यो।
ठाक थियो नि त होइन।
अनि त्यस्तो हुन्थ्यो है हामीलाई, उहिले यस्तो सङ्घर्ष गरेर आएको मान्छे हामी, मान्छेले हेप्नु समेत हेपेका हामीलाई, बाबुआमाले कति हेपाइ खाएको, अभाव उस्तै पिछडिएको दलित जातिलाई हेपे जत्तिकै हामी पनि गरिबीमा परिएको थियो, विपन्न परिवारमा।
विपन्न परिवार
अझै पनि ताक परे त हेप्न खोज्छन्, अब त हेपुन्न,
कसका ढाड खुस्काउनु पर्छ होइन।
करङ खुस्काउनु पर्छ। हामीले जाने छ भनेर यो चाहिँ फेरि धम्की मात्रै है साथीहरू।
हामीसँग अहिले त्यत्रो क्यापेसिटी छ, इनर्जी छ, पावर छ होइन।
इनर्जी छ अब आर्थिक
उसले होइन के भन्छ त्यही फाइनेन्सियली मतलब आर्थिक स्थिति, आर्थिक उसले तवरले होइन, होइन त अर्थतन्त्र रूपले होइन, तर बौद्धिक
बौद्धिक भनौँ न, अब त्यो त
र भावनात्मक रूपले चाहिँ हामी पनि अहिले चाहिँ डरै छौँ
किन बलको पनि घमण्ड गर्नु, किन धनको पनि घमण्ड गर्नु होइन।
इमान्दारिताले होइन। हामीसँग इमान्दारिताको पावर छ, मेहनतको पावर छ, हामीसँग धैर्य गर्न सक्ने सहनशील एउटा आँट छ, हिम्मत छ।
ए मान्छेको दिन आउँछ एक दिन न एक दिन। अहिले देखिँदैछ नि हामीलाई हेप्नेहरू, कोही फ्याँडे, कोही प्यारालाइसिस, कोही डुडे, हामीलाई हेप्नेहरू। हाम्रो बाबुआमाले कति भोगेका छन्, हामीले पनि बाल्य अवस्थामा त्यो टर्चर सहेको छौँ। राम्रो बोलेको पनि
हुन त केही गर्न सक्नु भएन त्यही पनि होइन।
नराम्रो सुन्थे। यस्तै हो जिन्दगी। अन्तिमसम्म हेरिदिनु होला है हाम्रो सिम्माको भिडियो साथीहरू।
निलयले कति भन्नुहुन्छ
आया म त
आइया अर्कोले बढाल्नु न
आज त होस् यत्तिकै, आज त म त साँच्चै होला भोडाङ दुखेर दाउरा बोकेकोले
सेन्टी फलाट।
सेन्टेसली फल्याट भइसक्यो है साथीहरू। लु यो बोक्ने है हजुर,
ओके अघि मैले बोकेँ, अब तपाईँ बोक्नु त्यो पिठो।
बोकिहाल्छु नि।
My one and only
यो चाहिँ कहाँ उतै ला, यो त निस्क्यो।
supportive sister, supportive AKN
हामीलाई नहेप्ने यो एक घर मात्रै छन् गाइज।
guys, जहाँ हामी ढिकी कुटिरहेको छौँ, जहाँ हामी ढिकी कुटिरहेको छौँ
नाम खुलाउनु हुँदैन, नाम खुलाउनु हुँदैन, हेप्नेहरूको आफै थाहा पाउँछन्। यो भिडियो चाहिँ
भिडियो हेरेर
भिडियो हेरिदिनु होला है हामीलाई हेप्नेहरूले पनि, तपाईँहरूले आफै थाहा पाउनुहुनेछ।
अनि मन कटक कटक खुवाउनु होला। Let's go.
हो साँच्चै खुट्टा पनि दिनुभयो नि दाउरा बोकेको फलाम जस्तो छ धुलोले।
चप्पल अनि मेरो भदै यहाँ हेर्नु न साथीहरू, काँडा कसरी निकालिदिनु यो?
तर भात खानु
होइन होइन काँडै छ बाउ,
यी निस्क्यो, यी
निस्क्यो खोइ।
ऐसेलुको काँडा
यो पनि छ।
होइन त्यो त खुन सुकेको।
यो
ए भेडा खोज्नु गएको मान्छे,
हेर न यो हुलुलु गर्छ के भनिस्?
भेडा खोज्नु गएको।
आउनु दादा
सुत्ने बेला पनि तपाईँले देख्नु भएको।
यो चाहिँ साथीहरू हामी चाहिँ खाना खाइसकेर पनि सुत्न लाग्यौँ। अनि यो टमाटर चाहिँ
9 18 पुगिगएछ है। 17 अघि
उँधो मध्ये तराईबाट ल्याइमागेको थियौँ एकजना दाईलाई, उहाँले ल्याइदिनु भएको रहेछ, तर पाकिगएको रहेछ कि त्यही भएर फिन्जाउँदै गरेको क्या।
पूजालाई त खानुलाई कति त
पूजालाई छान्नु लाग्यो अनि फेरि मैले छानेँ नि।
सुतेको
सोडा यो चाहिँ अगाडि नै किन घोलेको भने भरे उसँग पानीसँग मिसिसकेपछि लाउँदाखेरि चाहिँ सबैतिर घोलघाल हुँदैन, त्यही भएर नि त, सबैतिर मिक्स हुँदैन त्यही भएर।
यो हो। मैले नाटक
हजुर
गरेको। दही पनि लाउनु होला, धेरै थोरै हुन्छ नि।
यो दही खोइ ए बिर्से, दही लाएर
दही लगाएको चाहिँ मलाई मिठो लाग्छ हौ रोटी। एक टेस्ट मिठो हुन्छ कि एक डाटो पनि निकाल्ने
लगाइदिउँ। ला तपाईँको हातभरि पो लगाइदियो फेरि। चिनी लाउनु भएको। ल यो चाहिँ खारेको तेल
लगेर जानुपर्ने रे हौ।
पनि के साह्रो रक रक हुन्छ।
अनि यहाँ साह्रो भइसक्यो। चिनी चाहिँ कहाँ छ?
लगाइदिउँ। होइन अघि तपाईँले घोज्दै गरेको भट्टामा बिर्सिनु भयो।
ए निन्द्रा लाग्दैछ हौ मलाई।
सबर गरौँ खोइ, म त अर्काउनु जान्दिनँ है, अरूले बनाउँदै गरेकोमा त।
त्यति हुन्छ
चिनी अलिकति त लाउनै पर्छ होला पानी।
होस्। के र भोलि
यतिकै छोड्नु, चिनी बिलेर अलिक पातलो भइरहेको हुन्छ होला है भोलि।
हुँदैन, पिठो पनि भिज्छ नि त।
ए हो अन्त नि साँच्ची फेरि मार्नु पऱ्यो होला नि यसरी नै, किनकि त्यो खस्रो खस्रो ढुटिन्छ नि त भोलि नि।
पानी लाउँदै खस्रो त ढुटिँदैन, बाकुलो हुन्छ। पानी लाउँदै ठिक्कको बनाउँदै।
ल भोलि मैले देखाउन पाउँदिनँ होला, किनकि म भोलि बिहानै उठेर लुम्बा जानुपर्नेछ दिदीको घरमा। अस्ति नै जहाँ हामीले मेरो बेसी सिरिज चलिरहेको थियो त्यहीँनिर। अनि म तपाईँहरूलाई पारिसकेपछि त्यो पाकेको सेल चाहिँ देखाउने छु। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको भिडियो अलिक छोटो भएको छ र पनि गाउँले भिडियो, अर्ग्यानिक भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सनु होला। अनि यस्तै हो गाउँले जीवन, सङ्घर्षमय पूर्ण बितिरहेको छ, त्यही पनि आत्मीय खुसी मिलिरहेको छ सबैजनालाई। यही हो,
बाउन त।
यही हो है। ल त्यही हो होइन। अब अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि अर्को अर्ग्यानिक भिडियो लिएर आउने नै छु। मेरो ओठ फुटेको कारणले गर्दा म अलिक ओठ च्यातेर बोल्नै मन लाग्दो छैन कि, च्यातिएर ब्लड निस्किन्छ भनेर। ल सबैजनालाई good night, have a sweet dream, sleep well, love you all, bye bye. Do not forget to subscribe my YouTube channel है, बाई बाई।